नेपाली बजारमा आज सुनको भाउ घटेको छ। नेपाली बजारमा आज सुनको मूल्य 12,500 रुपैयाँले घटेर प्रति तोला 2,82,000 रुपैयाँ पुगेको छ। दमकको भ्यू टावर पुनः मर्मत। दमकमा रहेको भ्यू टावर पुनः मर्मत सम्भारको कार्य भइरहेको छ। भदौ 23 र 24 गतेको आन्दोलनमा परी क्षति भएको उक्त टावर पुनः सञ्चालन गर्नको लागि मर्मत सम्भार कार्य भइरहेको छ। नेपाली काङ्ग्रेसले सभापति गगनको राजीनामा अस्वीकार। नवनिर्वाचित सभापति गगन थापाले नेपाली काङ्ग्रेसबाट सुटुक्क राजीनामा दिएका थिए, तर उक्त राजीनामा अस्वीकृत भएको छ। पाल्पा खोलामा डुबेर दुईजना भारतीय पर्यटक बेपत्ता। पाल्पाको तिनौ खोलामा डुबेर दुईजना भारतीय पर्यटक बेपत्ता भएका छन् भने उनीहरूको खोजी कार्य तीव्र भइरहेको छ। पाल्पामा टिप्पर खस्दा 4 जनाको मृत्यु। पाल्पामा टिप्पर सडकबाट करिब 50 मिटर तल खसेर दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। कालीकोटमा चप्पल वितरण। कालीकोटका भ्लगर एमबी खनाल र विनोद साई ठकुरीले शुभकामना गाउँपालिका र आसपासका क्षेत्रहरूमा आवश्यक निशुल्क चप्पल वितरण गरेका छन्। उपचारका लागि सिङ्गापुर गएका देउबा जोडी हङकङ प्रस्थान। उपचारका लागि सिङ्गापुर गएका पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा थप उपचारका लागि सिङ्गापुरबाट हङकङ गएका छन् भने केही हप्ताभित्रै नेपाल फर्कने। भारतले चीनसँग कारोबार गर्न लिपुलेख प्रयोग गर्ने। भारतले जुन 1 देखि लिपुलेखबाट चीन भारत व्यापारका लागि बाटो पुनः खुलाउने तयारी गरेको छ। मच्छिन्द्रनाथ यात्राको लागि जमलमा रथ बनाइँदै। सेतो मच्छिन्द्रनाथ रथ यात्राका लागि जमलमा रथ बनाउने कार्य सुरु भएको छ। सरकारले नागरिक र राष्ट्रिय परिचय पत्रहरू इनरोल गर्ने। सरकारले नागरिकता र राष्ट्रिय परिचय पत्रबीच सेवा अन्तर आबद्ध गरेर एनआइडीको लागि प्री इनरोल फर्म भर्न नपर्ने तयारी गरेको छ। हर्क साम्पाङले लेखे स्ट्याटस। हर्क साम्पाङ राइट्स पत्रकार, शिक्षा र कर्मचारी, प्रहरी, न्यायालय र अख्तियार सबै बिना पार्टी निष्पक्ष हुनुपर्दछ र रहनुपर्दछ भन्ने उनले दाबी गरेका छन्।
नेपालमा सरकार फेरिँदै गर्दा लिपुलेख नाकाबाट चीनसँग व्यापार थाल्दै भारत। लिपुलेख हुँदै चीनसँग व्यापार खुलाउने भारतको घोषणा। राष्ट्रिय स्वतन्त्र पार्टीको आग्रह। राजनीतिक नियुक्ति लिएकाले राजीनामा दिएर नयाँ सरकारलाई सहयोग गरिदिनु। रामनवमीको साइतमा प्रधानमन्त्री बन्दै बालेन। त्यसअगाडि रासोपाले गर्नेछ यी महत्वपूर्ण निर्णय। रासोपाले चाहे जस्तो 15वटा मन्त्रालय राख्न विज्ञहरूको ग्रीन सिग्नल। किन हुँदैछ सवारी साधनमा जोर बिजोर लगाउने चर्चा, यसबारेमा विशेष जानकारी। चुनावी हारले फुटतिर कंग्रेस, देउबा पक्षले थाले अलग्गै तयारी। 15औं महाधिवेशन मिति घोषणा गर्दै रवि लामिछानेमाथि संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगले न्यायको ढोका बन्द हुन्छ। सर्वोच्च अदालतले मगाएको महाधिवक्ताको दोस्रो निर्णयमा के छ, यसबारेमा महत्वपूर्ण जानकारी। शेरबहादुर देउबा र कोइराला समूहले छुट्टै केन्द्रीय कार्य समितिको बैठक बोलाउने। गगन थापाको राजीनामा फिर्ता लिन कंग्रेस केन्द्रीय सदस्यहरू एकमत। कंग्रेसको निष्कर्ष, कम्तीमा 21 क्षेत्रमा अन्तर्घातकै कारण हार भयो। कंग्रेस बैठकमा प्रस्ताव, भोट हाल्न नजाने, चुपचाप बस्ने नेतालाई सम्मान गरौं, रासोपा सम्बन्ध कानून व्यवसायी मञ्चले भन्यो। प्रधान न्यायाधीश र न्यायाधीशको नियुक्ति संविधान बमोजिम। मातृभाषामा शपथ लिनेले 3 दिन अगावै संसद सचिवालयलाई जानकारी दिनुपर्ने। पोखरा विमानस्थलको दोस्रो भ्रष्टाचार मुद्दा दायर। एमाले संसदीय दलको नेतामा बादल थापा कि सुहाङ नेम्वाङ। गृहमन्त्री र प्रधान सेनापतिबीच गृह मन्त्रालयमा झण्डै 2 घण्टा छलफल। ग्रामीण दूरसञ्चार विकास कोषको करोडौं रकम यसरी भयो हिनामिना। कपिलवस्तु अझै अशान्त, प्रहरीद्वारा लाठीचार्ज। सुदूरपश्चिम प्रदेश सभाको ठूलो दल बनेसँगै नेकपाले सरकारमा दावी गर्ला त, यसबारेमा महत्वपूर्ण जानकारी। एमाले नेत्री पद्या अर्यालमाथि महावीर पुनको प्रहार, स्वाट र मूर्ख नबन्नु। महावीरलाई पद्या अर्यालले दिइन जवाफ, तपाईको पोस्टले निराश बनायो। एकै दिन 12,500 रुपैयाँले घट्यो सुनको मूल्य। आज प्रति तोला कतिमा कारोबार भइरहेको छ, यसबारेमा पनि महत्वपूर्ण जानकारी। कंग्रेसबाट अलगिने नेविसंघले सिनेटको निर्णय मान्ने नभएको भन्दै महामन्त्रीलाई ज्ञापन पत्र। पर्यटन मन्त्रालयका पूर्व सचिव अधिकारी सहित।
21 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। इरान युद्ध, अमेरिका इजरायल आक्रमणको 23औं दिनसम्म के के भयो यसबारेमा महत्वपूर्ण जानकारी। कंग्रेसले भन्यो नेविसंघको निर्णय अराजनीतिक र असंवैधानिक, कारवाहीको चेतावनी। प्रधान न्यायाधीश नियुक्तिमा मिडिया ट्रायल नगर्न वरिष्ठ अधिवक्ता भट्टराईको आग्रह। आजको मौसम पूर्वानुमान, कोशी र लुम्बिनीमा मेघगर्जन सहित हल्का वर्षा र हिमपातको सम्भावना। एमाले सुदूरपश्चिम संसदीय दलका नेता रावलको कार्यालयमा युवा संघको तालाबन्दी। लिपुलिक नक्सा हाम्रो, नियन्त्रण अरूकै, गोकुल बास्कोटाको आपत्ति। परीक्षा स्थगितको विरोधमा वीरगंजमा विद्यार्थीको प्रदर्शन। छुट्टा छुट्टै सवारी दुर्घटनामा 7 जनाको मृत्यु। सेतो मच्छेन्द्रनाथको रथ निर्माण गरिँदै चैत 12 गते राष्ट्रपतिले दर्शन गर्ने। ललितपुरमा इट्टाभट्टाको पर्खाल भत्किँदा एकजनाको मृत्यु, 4 जना घाइते। नेविसंघ अब कार्यात्मक स्वायत्ततामा जान्छ भन्दै सभापति शेर्पाले भने। सानीगाड हाइड्रोको आइपिओ खुल्यो। वैदेशिक रोजगारमा रहेकाले स्थानीयले भर्न पाउने। स्थानीय र वैदेशिक रोजगारमा रहेकालाई याम्लिङ हाइड्रो पावरको आइपिओ खुल्यो। इरानी आक्रमणपछि इजरायलका सबै विद्यालयहरू बन्द। इरानले गर्यो इजरायलमा क्षेप्यास्त्र आक्रमण। नेतन्याहुले भने यो धेरै कठिन साँझ। ट्विटर किन्नु अघि इलोन मस्कले लगानीकर्तालाई ठगेको ठहर। स्ट्रेट अफ हर्मुज पूर्ण रूपमा खुला गर्न ट्रम्पले इरानलाई दिए 24 घण्टाको अल्टिमेटम। अमेरिकी F-35 fighter jet खसालेको इरानको दावी। इरान युद्धमा ट्रम्पले नियन्त्रण गुमाएको आरोप। श्रीलंकामा लिटरकै 398 रुपैयाँ पुग्यो पेट्रोल।